पिसाबको नलीभित्र क्याथेटर छिराउने। पिसाबको नली हुँदै पिसाबको थैलोभित्र पुग्ने गरी विशेष किसिमको नली या क्याथेटर छिराउने प्रक्रिया। पिसाबको नलीबाट क्याथेटर छिराउनु पर्ने कारणहरू। केही कारणले आफै पिसाब गर्न नसकेर पिसाबको थैलो भरेर फुलेको बेला क्याथेटर छिराएर पिसाब निकालेर र बग्न दिएर बिरामीलाई राहत पुर्याउनको लागि। शल्यक्रिया गर्नु अगाडि पिसाबको थैलोबाट पिसाब निकालेर या जम्न नदिएर शल्यक्रिया गर्ने क्षेत्र खुल्ला पार्नको लागि। जाँचको लागि विशेष गरी कल्चर गर्नलाई सफा र स्टेराइल पिसाब प्राप्त गर्नको लागि। बिरामी सिकिस्त हुँदा र शल्यक्रिया गर्दा पिसाबको उत्पादन कति छ हेर्न र नाप्नको लागि। बिरामीले ठिक्क पिसाब गरिसकेपछि पिसाबको थैलोमा कति पिसाब बाँकी हुन्छ भनेर हेर्न र नाप्नको लागि। सिकिस्त, बेहोस, आफै उठ्न, पल्टिन र पिसाब थाम्न नसक्ने बिरामीहरूलाई पिसाबले वरिपरि नभिजियोस् भनेर सफा र सुक्खा राख्नको लागि। पिसाबको थैलो पानी या औषधिले पखाल्नको लागि, विशेष गरी पिसाबबाट धेरै रगत बगेको अवस्थामा जब रगत जमेर पिसाब बाहिर बग्नलाई रोक्न सक्छ। पिसाब नलीमा क्याथेटर लगाउन नमिल्ने कारणहरू। चोट लागेर, विशेष गरी पेल्भिसको हड्डी भाँच्दा, पिसाब नली च्यातिएको या चुँडिएको शङ्का गर्दा। यसको लक्षणहरू पिसाब नलीको टुप्पो या दुलोमा रगत देखिने या बगेको पाउने, पिसाब आफै गर्न नसक्ने र पिसाबको थैलो भरेर फुल्ने, लिङ्ग र मलद्वार बीचको भागमा रगत जमेर सुन्निने, प्रोस्टेट ग्रन्थि ठाउँ छोडेर माथि सर्ने र कहिलेकाहीँ लगाउन नमिल्ने। पिसाब नली या युरेथ्रा साङ्ग्रो भएको अवस्थामा, पिसाबको नली र थैलोमा हालैमा शल्यक्रिया गरेको बिरामीहरूमा, मान्दै नमान्ने र झगडालु बिरामीहरूमा, अनकोअपरेटिभ पेसेन्ट। चाहिने सामानहरू: स्टेराइल पन्जा, बिटाडिन, स्टेराइल या डिस्टिल्ड पानी, क्याथेटर विशेष किसिमको नली, सादा या फलिज। फलिज क्याथेटरमा दुईवटा बाटो हुन्छ, एक सिधा पिसाब बाहिर बग्नको लागि र अर्को बलुन फुल्याउनको लागि, र टुप्पोमा फुल्ने भाग बलुन हुन्छ। फलिज धेरैजस्तो ठूलो मानिसलाई 16 देखि 18 फ्रेन्चको प्रयोग गरे हुन्छ, तर पिसाबबाट धेरै रगत आएको छ भने 20 देखि 22 फ्रेन्चको प्रयोग गर्दा क्याथेटरको दुलो बन्द हुने सम्भावना घट्छ। स्टेराइल ड्रेप्स कपडा, चाहिएमा र उपलब्ध छ भने रबर सिट, चाहिएमा kidney basin, sponge forceps, gauze, sterile कपासका डल्लाहरू, स्टेराइल बोल भाँडा, पिसाब जाँच्नलाई राख्ने स्टेराइल भाँडा, sterile xylocaine jelly, sterile syringe 10 ml को दुईवटा, टाँसिने खाले टेप, कैँची, चाहिएमा युरो ब्याग, पिसाब जम्मा हुने झोला। तयारी गर्ने। बिरामीलाई आदरपूर्ण अभिवादन गर्नुस्, आफ्नो परिचय दिनुस् र अब के गरिँदैछ र किन गर्न जरुरी छ भन्ने बारे बिरामीलाई जानकारी दिनुस् र उठेको प्रश्नहरूको उचित जवाब दिनुस्।
यो फोलिज क्याथेटराइजेसन भन्छ। यो पाइप लिङ्गभित्र छिराउने र त्यसबाट पिसाब निकाल्ने गर्न लागेको। यो प्रक्रिया दुख्दैन। यसको लागि पहिला मैले सफा गर्छु। अनि त्यसपछि त्यो पाइप लिङ्गभित्र चाहिँ मैले यो जेली हुन्छ एउटा, त्यो नदुख्ने जेली, त्यो राख्छु। एकछिनपछि लाटो हुन्छ तपाईँको, अनि मैले भित्र राख्ने।
चाहिएमा भावनात्मक सहयोग र सान्त्वना दिनुस्। कार्यविधिको लागि मौखिक मन्जुरी लिनुहोस्।
अप्ठ्यारो हुन्छ तर दुख्दैन।
सबै सामानहरू तयार गर्नुस्। गोपनीयता कायम गर्दै बिरामीलाई सुत्न लगाउनुस् र कार्यविधि गर्ने अङ्ग र भाग राम्ररी देख्ने गरी मिलाउनुस् र खुल्ला पार्नुस्। चाहिएमा त्यो भाग उज्यालो पार्नुस्। लिङ्गको टुप्पोलाई छालाले छोपेको छ भने हलुको गरी छालालाई तानेर तल पुर्याउनुस् र लिङ्गको टुप्पो खुल्ला पार्नुस्। साबुन पानीले राम्ररी हात धुनुस् र सफा र सुक्खा रुमालले पुछ्नुस्। दुवै हातमा स्टेराइल पन्जा लगाउनुस्। क्याथेटर छिराउने ठाउँ तयार पार्ने। बिरामीको छेउमा स्टेराइल क्षेत्र तयार गर्नुस् र सबै चाहिने सामानहरू त्यो क्षेत्रमा कन्टामिनेट नहुने गरी मिलाएर राख्नुस्। स्टेराइल क्षेत्र र आफूलाई कन्टामिनेट नहुने गरी होसियारपूर्वक स्टेराइल तरिकाले 10 ml को स्टेराइल सिरिन्ज जाइलोकेन जेलीले भर्नुस् र स्टेराइल क्षेत्रमा राख्नुस्। त्यसै गरी अर्को 10 ml को स्टेराइल सिरिन्ज स्टेराइल या डिस्टिल्ड पानीले भर्नुस् र स्टेराइल क्षेत्रमा राख्नुस्। क्याथेटर छिराउने स्थान र वरिपरि ठूलो क्षेत्रमा स्पन्ज फोर्सेप्सले बिटाडिनले भिजेको स्टेराइल कपासका डल्लाहरू समाउँदै गोलो गोलो भित्रबाट बाहिर जाँदै पुछ्नुस्। र अन्तमा फेरि लिङ्गको टुप्पो मात्र त्यसरी नै अर्को बिटाडिनले भिजेको स्टेराइल कपासको डल्लाले राम्ररी पुछ्नुस्। आधा मिनेट कुरेर सुक्न दिनुस्। क्याथेटर छिराउने स्थान वरिपरि या लिङ्ग मात्र देखिने गरी स्टेराइल ड्रेप्स या कपडाले छोप्नुस्। क्याथेटर छिराउने तरिका। पहिले एउटा गजलाई खोलेर लामो हुने गरी दोब्र्याउनुस् र लिङ्गको अलिक तल भागमा होसियारपूर्वक बेर्नुस्। गजलाई मात्र छुने गरी कम चलाउने हातको औँलाले बेरेर लिङ्गलाई समाउनुस् र अलिक तन्काएर माथितिर ठाडो पार्नुस्। खाली हातले जाइलोकेन जेलीले भरेको सिरिन्ज पिसाब नलीको प्वालभित्र राखेर जेलीलाई बिस्तारै भित्र पठाउनुस् र जेली सबै बाहिर निस्किन नपाउने गरी लिङ्ग समाएको औँलाहरूले हल्का दबाब दिँदै गर्नुस्। जाइलोकेन काम गर्नलाई अलिक कुर्नुस् र सुमसुमाए पनि हुन्छ। जाइलोकेन जेली भित्र पस्दा पिसाब नली चिप्लो, अलिक खुल्ला र हलुको लाटो हुन्छ र क्याथेटर छिराउन अलिक सजिलो हुन्छ। क्याथेटरको टुप्पोमा पनि जाइलोकेन जेली लगाउनुस्। याद गर्नुस्, यो स्टेराइल तरिकाले क्याथेटर र आफूलाई कन्टामिनेट नहुने गरी गर्नुहोला। पिसाब नलीको टुप्पोदेखि पिसाब थैलोसम्मको दूरी ठूलो मानिसहरूमा लगभग 17 देखि 20 सेन्टिमिटरको हुन्छ। पिसाब नली दुई पटक घुमेर अङ्ग्रेजीको एस आकारमा बसेको हुन्छ र याद गर्नुस्, लिङ्गलाई अलिक तन्काएर सोझो र ठाडो पारे भने पिसाब नली एक पटक मात्र घुमेर बस्छ र अब क्याथेटर छिराउन अलिक सजिलो हुन्छ। क्याथेटरलाई बढी चलाउने हातले समाउनुस् र टुप्पोलाई पिसाब नलीको प्वालबाट बिस्तारै हलुको गरी छिराउँदै जानुस्। लिङ्ग समाएको हातको चोर र बुढी औँलाको सहायताले क्याथेटरलाई समाए या मिलाए पनि हुन्छ। याद राख्नुस्, बल प्रयोग गरेर क्याथेटरलाई कहिले पनि भित्र नठेल्नुहोला। यस्तो गरे भने क्याथेटर छिराउन सफल हुने सम्भावना बढ्दैन, तर पिसाब नलीमा चोट पुग्ने र छेडिने सम्भावना चाहिँ बढ्छ। क्याथेटर भित्र छिराउँदा बाहिर निस्कन रोक्नको लागि लिङ्ग समाएको हातले हलुको दबाब दिएर राख्नुस्। फेरि भित्र छिराउँदा दबाब कम गर्दै गर्नुस्। यसै प्रक्रियाले क्याथेटर हलुको र बिस्तारै भित्र पठाउँदै जानुस्। क्याथेटर अलिक भित्र पिसाब नलीलाई मासुले चेप्ने भागसम्म पुगेपछि अलिक अड्केको जस्तो हुन सक्छ। यतिमा पिसाब नलीलाई बेरेको मासु खुकुलो पार्न र क्याथेटर छिराउन सजिलो गर्नको लागि बिरामीलाई बिस्तारै लामो लामो श्वास तान्दै फ्याल्दै गर्न लगाउनुस्। क्याथेटर पुरै भित्रसम्म नपसुन्जेल बिस्तारै हलुको गरी क्याथेटरलाई भित्र ठेलेर पठाउँदै जानुस्। चाहिएमा पिसाब जम्मा गर्ने झोला या युरोब्यागको नली क्याथेटरको पिसाब निस्कने भागमा जोड्नुस्। याद राख्नुस्, पिसाब बाहिर निस्केको देखेपछि मात्र फलिस क्याथेटरको बलुन फुलाउनुहोला। कुरेर पनि पिसाब निस्केन भने जाइलोकेन जेलीले प्वाल बन्द पारेको हुन सक्छ। यसको लागि क्याथेटरको पिसाब निस्किने भागमा सिरिन्जले तानेर या स्टेराइल पानी भित्र पठाएर प्वाललाई खोल्न सकिन्छ। पेटको तल्लो भागमा पिसाबको थैलो माथि हलुको दबाब दिए पनि हुन्छ। पिसाब निस्केको देखिसकेपछि क्याथेटरलाई पुरै भित्र राखेर स्टेराइल पानीको सिरिन्ज लिएर फलिस क्याथेटरको बलुन फुलाउने भागमा सिरिन्जको टुप्पो पसाएर 10 ml जति पानी भित्र पठाउनुस्। याद राख्नुस्, बलुन फुलाउँदा धेरै दुख्यो भने क्याथेटरको बलुन पिसाबको थैलोमा नभएर नलीभित्र छ। तुरुन्तै बलुन फुस्काउनुस्। छिर्छ भने क्याथेटर माथिसम्म छिराउनुस् र पिसाब निस्किएको पुष्टि गर्नुस्। यदि पिसाब नलीबाट रगत आयो र क्याथेटर अझै माथि छिराउन नसके भने सर्जन्सबाट रिफर गर्नुस्। यस्तो नहोस् भनेर क्याथेटर पुरै भित्र छिरेकै अवस्थामा राखेर बलुन फुलाउनु पर्दछ। फुलाइसकेपछि बलुन पिसाबको थैलोमा अड्केर बस्ने गरी क्याथेटरलाई बिस्तारै बाहिर तान्नुस् र अड्केको जस्तो अनुभव हुँदा रोक्नुस्। मिल्छ भने लिङ्गको छालालाई माथितिर हलुको गरी तानेर या सारेर टुप्पोसम्म पुर्याउनुस्। यस्तो नगरेमा लिङ्ग सुन्निएर आउन सक्छ या प्याराफाइमोसिस हुन सक्छ। क्याथेटरलाई नतन्किने गरी मिलाएर बिरामीको फिला या पेटको तल्लो भागमा टेपले टाँसेर राख्नुस्। बिरामीको लुगा लगाइदिनुस् या केही ओढाएर छोप्नुस्। सफा गर्ने। पन्जा लगाएकै हातले फोहोर र भिजेको सामानहरू नचुहिने खाले भाँडा या प्लास्टिकको झोलामा फ्याल्नुस्। पन्जा लागेको दुवै हात 0.5% क्लोरिनको झोलमा एकछिन डुबाएर राख्नुस् र त्यसपछि उल्ट्याएर फुकाल्नुस्। पन्जा फ्याल्ने हो भने नचुहिने खाले भाँडा या प्लास्टिकको झोलामा फ्याल्नुस्। पन्जा फेरि प्रयोग गर्ने हो भने 0.5% क्लोरिनको झोलमा कम्तीमा 10 मिनेट डुबाएर डिकन्टामिनेट गर्नुस्। साबुन पानीले राम्ररी हात धुनुस् र सफा र सुक्खा रुमालले पुछ्नुस्। क्याथेटर छिराउँदा गाह्रो हुन सक्ने अवस्थाहरू। ठुलो प्रोस्टेट ग्रन्थि हुँदा पिसाब नली भित्रबाट प्रोस्टेट ग्रन्थि पार गर्न गाह्रो हुन सक्छ। अलिक कडा, कम लचिलो या भित्र तार या गाइड वायर भएको क्याथेटर प्रयोग गरे हुन्छ। यस्तो छैन भने ठुलो खाले 20 या 22 फ्रेन्चको क्याथेटर प्रयोग गरेर प्रयास गरे हुन्छ। पिसाब नलीको दुलो या भित्र कुनै भाग कतै पनि साङ्ग्रो या सानो भएको अवस्थामा र पिसाब नलीको दुलो छालाले छोपेर तान्दा पनि देख्न गाह्रो भएको अवस्थामा क्याथेटर छिराउन नसकिने हुन सक्छ र यस्तोमा सर्जन्सबाट रिफर गर्नुपर्ने हुन्छ। आउन सक्ने समस्याहरू। पिसाब नलीमा चोट पुग्ने, कार्यविधि सही तरिकाले नगरेमा र जबरजस्ती गर्न खोजेमा या बलुन पिसाब नली भित्रै फुलाएमा दुख्ने र पिसाब नलीबाट रगत बग्ने हुन सक्छ। धेरै जस्तो चोट गम्भीर हुँदैन र आफै ठिक हुन्छ, तर धेरै रगत बगेमा या क्याथेटर भित्रसम्म छिराउन नसकेमा सर्जन्सबाट रिफर गर्नुपर्ने हुन्छ। जाइलोकेन जेली प्रयोग गरे भने यस्तो हुने सम्भावना कम हुन सक्छ। पिसाबको इन्फेक्सन। स्टेराइल तरिकाले कार्यविधि नगरेमा कीटाणुहरू भित्र छिरेर इन्फेक्सन हुन सक्छ। ज्वरो आउने, पिसाब पोल्ने र पिसाब जाँच्दा पिप देखिने हुन सक्छ। सकेसम्म क्याथेटर झिक्नु पर्दछ र एन्टिबायोटिक सुरु गर्नु पर्दछ। क्याथेटर बन्द हुने। पिसाबको थैलोमा जमेको रगत र अरू केही टुक्रा टुक्रीहरू छ भने क्याथेटरको दुलोमा बसेर बन्द गर्न सक्छ र पिसाब बाहिर बग्न सक्दैन र पिसाबको थैलो भरेर फुल्न सक्छ। क्याथेटरको पिसाब निस्किने बाटोबाट सिरिन्जमा स्टेराइल पानी राखेर उल्टा भित्र पठाएर पखाले हुन्छ। यसले पनि भएन भने क्याथेटर झिकेर अर्को राख्नुपर्ने हुन सक्छ।